नेपाल क्रिकेट संघ क्यानको आज बसेको केन्द्रीय कार्यसमिति बैठकले देशका सबै 7 प्रदेश क्रिकेट संघका कुल 35 खेलाडीलाई पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको छ। क्यानको बिहिबार बसेको बैठकले हरेक प्रदेशबाट 2 महिला र 3 पुरुष खेलाडीलाई मासिक जनही 15,000 रुपैयाँका दरले पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको हो। क्यानले बजेट उपलब्ध गराउने भए पनि प्रदेश आफैले नै खेलाडीसँग सम्झौता गर्ने पनि निर्णयमा उल्लेख छ। यो निर्णय यही सेप्टेम्बर 1 देखि लागू हुनेछ। अधिकांश खेलका राष्ट्रिय टिमका खेलाडीहरूले नै मासिक तलब नपाएको स्थिति नेपाली खेलकुदमा रहेको छ। यो अवस्थामा प्रदेशका खेलाडीलाई मासिक तलब दिने क्यान नेपालको पहिलो खेलकुद संघ समेत बनेको छ। क्यानले अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न टि२० विश्वकपमा उत्कृष्ट खेल प्रदर्शन गर्न सफल खेलाडी र प्रमुख प्रशिक्षकलाई जनही 3 लाख रुपैयाँ तथा अन्य सपोर्ट स्टाफलाई जनही 1,50,000 रुपैयाँले प्रोत्साहन भत्ता दिने निर्णय पनि गरेको छ। क्यानले राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान लेखबहादुर छेत्रीको संयोजकत्वमा राष्ट्रिय क्रिकेट छनौट समिति निर्माण गरेको छ। समितिमा युनिल श्रेष्ठ र मुर्तजा हलुवारी रहेका छन्। छनौट समितिका लागि क्यानले केही समय अगाडि आवेदन मागेको थियो। बैठकले पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा 8 टोली सहभागी गराउने निर्णय समेत गरेको छ। पहिलो संस्करणको लिग मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुनेछ। लिगमा सहभागी हुने टोली र टोली मालिकको नाम भने सार्वजनिक भएको छैन। यसैगरी फिक्सिङ मुद्दामा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय क्रिकेटर आदिल अलामको फुकुवाका लागि नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निर्देशन कोर्ने निष्कर्ष निकालेको छ। बोर्ड बैठकले संघको अनुशासन समितिले दिएको प्रतिवेदन क्यानको इन्टिग्रिटी समितिका संयोजक मार्फत आइसिसीको एन्टी करप्सन युनिटमा पठाई त्यहाँबाट प्राप्त निर्देशन अनुसार प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। यसैगरी वाइवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता यही सेप्टेम्बर अक्टोबरमा कोशी प्रदेशमा आयोजना गर्ने निर्णय भएको छ। संघको वार्षिक कार्यक्रम अनुसार सञ्चालन गरिने एलिट कप क्रिकेट प्रतियोगिता यही अक्टोबर अन्तिम सातादेखि मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा आयोजना हुने निर्णय पनि बैठकले गरेको छ। यसैगरी संघको वार्षिक साधारण सभा यही 2081 साल असोज 11 र 12 गते गण्डकी प्रदेशको पोखरामा आयोजना गरिने भएको छ। बैठकले कुल 9वटा निर्णय गरेको छ।